अब सन्डे पब्लिक होलिडेमा आयो भने त फेरि घरेलु कामदार भनौँ न, डोमेस्टिक हेल्परहरूले यहाँ टन्नै हुन्छ है। यहाँ तपाईँहरूको बाटै हुँदैन। उता एमटिआर भित्रको एक्जिटतिर पनि टन्नै हुन्छ, यहाँ पनि टन्नै हुन्छ है। तपाईँ एक्जिट पनि निस्केपछि यहाँ दुई तिनवटामा है जताबाट निस्किने हुन्छ, यताबाट आयो नि भयो। ल तपाईँ यसरी यहाँबाट उकालो चढेर गयो नि भयो, उताबाट गयो भने तपाईँ गड्डीहरू लिएर आए पनि होइन, त्यताबाट छ, उता के अरे लिफ्ट छ होइन। एक्जिट डीबाट निस्के पनि हुन्छ, एक्जिट जीबाट निस्किने हुन्छ होइन, एक्जिट सीबाट निस्किने हुन्छ। जताबाट निस्किने भयो तपाईँ, जताबाट निस्के पनि ट्याक्कै यही पार्कमा आउने बाटो छ तपाईँहरू है। एकदम सजिलो चाहिँ जीमा निस्क्यो भने सजिलो हुन्छ साथीहरू, तपाईँहरू जीमा निस्क्यो भने सजिलो हुन्छ होइन। ले यहाँ म अर्को स्टेसन, अघि म एक्जिट जीबाट अर्को भिडियो, योभन्दा पहिला एउटा भिडियो एक्जिट जीबाट देखाएको थिएँ भने अहिले चाहिँ एक्जिट डीबाट हो साथीहरू है। यो तपाईँहरू एक्जिट जीबाट तपाईँहरू जताबाट पनि आइनुहुन्छ। जस यो मेपु स्टेसनमा आएपछि होइन, जुन स्टेसन यो गरेर जिडी सीमा झऱ्यो भने तपाईँ यो आइपुग्छ। यहाँ आयो भने तपाईँ यहाँबाट जान सक्नुहुन्छ, यताबाट गयो भने लिफ्टबाट पनि जान सक्नुहुन्छ। र ल हेर्न सक्नुहुन्छ यहाँ टाइमिङ पनि कति डिग्री टाइमिङ पनि टक्क देखाएको छ त्यहाँ रातो उतो रातो घडीमा है। ल साथीहरू, भिडियो चाहिँ अलिकति लामै भएको अवस्था हो र तपाईँहरू माथि पनि छ, तर प्लस फेरि यतापट्टि यो भित्रतिर पनि छ है। तपाईँहरू यतापट्टि चाहिँ तपाईँको माछा कछुवा हेर्न सकिन्छ, एउटा सानो पोखरी छ यो भित्र गयो भने होइन। माथितिर चाहिँ खेल्ने पार्क भयो भने यहाँ चाहिँ हेर्ने ठाउँ छ है साथी। यो भित्र गयो भने यो भित्र छ एउटा पार्क छ, पार्क प्लस अब तपाईँको हेर्ने लायकको उसहरू होइन, तपाईँको अब कछुवा बच्चाहरूलाई रमाइलो हुन्छ नि त, कछुवा हेर्ने होइन, अनि प्लस अब माछाहरू हेर्ने, कलरिङ कलरिङ खालको माछा छ। र त्यो भित्र पनि एउटा वासरुम छ है, टोयलेट छ है, वासरुम। तपाईँहरू त्यहाँ इमर्जेन्सी भयो भने चाहिँ त्यहाँ गएर अब होइन वासरुममा जान सक्नुहुन्छ है साथीहरू। भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye.